सबैले ह्याप्पी तिहार। ल
ह्याप्पी तिहार सबैलाई नमस्कार है।
ल, ह्याप्पी तिहार, ह्याप्पी तिहार सबैलाई।
सबैलाई नमस्कार छ।
अडोस पडोस एकदम राम्रो होस्। ल ह्याप्पी तिहार।
सुख सुविस्ता सबैलाई, नौका र शान्ति होस् सबैको परिवारमा, सबै छर छिमेकीलाई पनि सबै राम्रो होस्।
ल सबैले ह्याप्पी तिहार भनिदिनु त। ल ह्याप्पी तिहार। ल सर र राजा सांसद आज टिकाको दिनमा चाहिँ दाइ बाबुराम दाइले गाडी सरेर हाँक्दै हुनुहुन्छ।
सांसद अब
पछाडि नानी दिदी नानीको छ। हामी अहिले कतातिर छौँ नानीजी?
डुमराई।
डुम्बाराईतिर। डुम्बाराईतर्फ जाँदैछौँ हामी। बाटो एकदमै दामी छ।
बाटो पनि बनाएछ।
ल बानेश्वरको अहिले यस्तो दामी बाटो भएछ है। यहाँ एकदम खुल्ला खुल्ला दायाँ बायाँ सब्जी पसलहरू केही पनि रहेन रहेछ।
हुँदैन म उता हो ए भाइ आउँछ, भाइ आउँछ।
जगरालाई खोइ के जगरालाई फुपूहरूले बिर्स्यो क्या भन्थ्यो, म त लगाइदिँदैन थियो दाजुहरूलाई।
अहिले लुगामा नलाग्ने गरेर अलग्गै तेलहरू, यो तेलको धारा,
अलि वरु बस्न कान्छ, अलि वरु बस, अलि वरु बस्न, माझ बस्न,
तेलको धारा जेमा आउँदाखेरि तेलको त्यो पानी सुकोस् मात्रै आउनु भनेको छ अरे।
अलि वरु माझमा बसेर,
यसरी यो फुल गन्ती गर्छ अरे कि यो गन्ती गर्नु मात्रै
दीपावली आउँछ, खुसी अनि दियो बनेर
माझमा बसेर
भनेको जेमा हटाएर लिनु
दीपावली आउँछ।
पानीले छेक्नु
के गरिब के धनी दिदीभाइ
सबै
लुगामा नलाग्ने
बीचमा
कुरो त
गरेर
आत्मीयता छाउँछ।
गरौँ गेमहरू
के गरिब के धनी दिदीभाइ बीचमा आत्मीयता
सबै नौका शान्ति होस् भन्नु।
तेल अहिले मेनकाटी
छाउँछ।
तेल लागेन ननिकाल अरे टाउकोमा हो त्यो फुलले टाउकोमा लिनु
नेपालीहरूको दोस्रो ठुलो चाड शुभ दीपावली भाइचारा संस्कारको सुखद उपलक्ष्यमा हजुर लगायत सम्पूर्ण परिवारमा आत्मीयता, सद्भाव तथा दिगो
यो धुप लायो
धुप लाग्छ
भाइचारा स्थापित रहोस्।
हो त्यो ओखर बाँधेर नि, ओखर हातमा
दिदीभाइको सम्बन्ध अझ मजबुत रहोस्। यही छ तपाईहरूलाई शुभ दीपावलीको हार्दिक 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 मङ्गलमय शुभकामना।
टाउकोमा ले तेल हो त्यो राख फेरि अहिले त्यो त्यत्रो उता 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 राख्नु पऱ्यो सानो उता उता भएन, उता चौबरीमा हाल्नु, फेरि अर्को भाइलाई पनि त्यही हुन्छ।
यहाँ राखेको त हुन्छ त नि। हो नि, मान्छे
त्यहाँ आयो भने त्यो ओखर जति छ त अनि त भरे फुटाउँदै खान्छ।
हुन्छ अहिले फुल जति छ ओखर।
भरे खानु अरे त्यो खानु,
खानु कि फाल्नु भने?
खाने त्यो
त्यो जेमोको हड्डी खानु पऱ्यो, जेमोको हड्डी खानु पऱ्यो,
त्यो चाहिँ फ्याँक्नु होला हौ, खानु हो।
होइन, त्यो फुटाएर त्यो
त्यो नि फुटाएर खाने जेमोको हड्डी।
खाँदा नि भयो।
पनि ल्याउनु त भित्रबाट जेमोको हड्डी, त्यो
अब त्यो राम्रो चिज त्यो जे भयो भने जे भयो पनि त्यो
जेमोको अरे हो, जेमोको हड्डी खानु हो नि।
यति विश्वास चाहिँ गर्नु पऱ्यो नि।
विश्वास त हो, त्यसलाई भनेको कुरा उहिले मान्छेको।
यो पानीले वरिपरि छेक्नु र त्यो तेलको धारो, तेलको पानी तँलाई सुक्दा पनि आउनु पर्छ, चामल पनि हाल्नु नि।
चामल हाल्नु
ऊ त्यहाँ वरिपरि बटुमा ल्याएको थिएँ मैले, ऊ त्यहाँ चामल फुलले कि फुलले मात्रै
फुलले मात्रै हुन्छ होला हौ।
ए यो फेरि पुग्नु भन्ने
कति वर्ष टिका लाउनु
किन पोहोर जेठा आयो 18 साल
2 वर्ष भयो। 18 साल
ए
कान्छ।
पोहोर जेठा र कान्छा हातैले ढाडे पारेर हातैले
सेतो राम्रो सन्तोष सुविस्ता हुनु, दसौँ ग्रहहरू शान्ति हुनु, देवी
ए यता
मैती राम्रो लाग्यो। आज त मैती पनि मान्नु सधैँभरि पाओस्, चेली पनि सधैँभरि मैतीलाई मान्नु पाओस्, यसरी टिका लाउनु पाओस्।
राम्रो ल सन्तोष विश्व आज अलिक पातलो भयो के भयो नि, पातलो भएको बाक्लो
नानीहरू सन्तोष सुविस्ता होस्, चेली मैती सधैँभरि नराम्रो बोली नहोस्, हाँसी खुसीको दिन आओस् सधैँभरि। तौ छुन आँट्यो त हौ, छोड्न मान्छेलाई
हुँदैन होला, हुँदैन, सुन नि
सधैँभरि चेली मैती चेलीले नै मैती मान्नु पाओस्। हाँसी आयो बर्तन
होइन,
होइन दाइ, त्यो टकटक मात्रै गर्दा त रेकर्ड भइरहेको हुन्छ।
होइन, पावरै अफ भयो।
ए
चल्दैन नि त्यता मात्रै घाम पालेकोमा थिएन।
ऊ त्यो पर जति धेरैजना चेलीको लागि उति राम्रो रहेछ।
ढोक्नुपर्छ, टोपी बाहिर लाउनु भित्र लाउनु पर्छ।
किन दुख्ने दुख्ने टोपी छैन।
ए अँ एकजनाले भयो भने टोपी धेरै दिनु हुँदैन नि त, टोपी एउटा मात्रै हो नि त लाउने, टोपी एउटा मात्रै
हो।
यो झोलाको पनि न्याम के गरिहाल्यो, मेरो दादा भाइ त अस्ति सबै बिगारिदियो फोटो। कता सेतो पहिले लगाइदिनुपर्छ नि त, सेतो जिनिस हामी पनि सेतो ओढेरै यो सेतो सबभन्दा राम्रो। हामी हाम्रो यो बुद्धिस्टमा सेतो छ, बिस्तारो गर्नुपर्छ नि हौ। यसो गरिने हो त नगर्ने हुने त। हाम्रो न्याम्ता सेतो राम्रो होस्, मेरो बाबुलाई यस्तो सन्तोष सुविस्ता होस्, रोग कष्ट नलागोस्,
सन्तोष सुविस्ता रोग कष्ट कहिले नलागोस्, जस्तो जे चाहे उस्तै पुगोस्, जस्तो जे चाहे उस्तै पुगोस्,
राम्रो सायदमा यो हो नि त राम्रो सेतो। आजको पनि सायद राम्रो हो। मेरो भाइहरू सधैँभरि मेरो मान्नु पाओस्, म चेलीलाई पनि मान्नु पाओस्, म चेलीलाई कहिले राम्रो राम्रो बोली म चेलीलाई गर्नु सुन्नु पाओस्, म चेली अस्ति त बिहाको पनि लागोस्।
रोग कष्ट कहिले नलागोस्।
राम्रो सेतो
पोहोर जति टेकिन्छ काँचो ठुलो
परबाट यता पनि सेतो लगाइदिनु पऱ्यो, अघि लगाइदिनु थियो।
ए उहाँलाई।
सेतो जिनिस खानु रे, सेतो जिनिस लाउनु रे, बिस्तारो गर्नुपर्छ नि। नानीहरू सन्तोष सुविस्ता होस्, राम्रो जति चाहे उसो होस्, छोराछोरीले राम्रो पाओस्, राम्रो होस्, भक्ति मान्नु।
के म अहिले खुट्टामा ढोक्नु अरे, खुट्टामा ढोक्नु त्यो अब फोहोर जति टेकिन्छ काँचो ठुलो बाहुनको खुट्टा ढोक्ने।
परबाट यहाँ भरे अहिले हेर्नु पैसा कस्तो छ, लो पैसा कस्तो खालको छ यहाँनिर हेर्नु कस्तो खालको छ, हेरिहाल हेरिहाल। मैले लक्ष्मी उहिले पुजेको पैसाहरू मेरो बाबुहरूलाई दिने अब।
किन मलाई चढ्नु नि?
त्यसले गर्दा बनायो।
किन बा गरेको त?
सबैलाई बाँडिसकेको अब उहिले लक्ष्मी पूजेको
उहिले लक्ष्मी पूजा, उहिलेको पैसा
ए
पैसा मैले आज दिएको छ है मेरो बाबुहरूलाई सम्झना।
हेर्न अहिले हेर्नु हुन्छ, हेर्दा नि हुन्छ, अहिले हेर्दा नि,
अहिले हेरिहाल्नु।
मामाले हेऱ्यो, मामाले हेऱ्यो।
अहिले होइन हेर्दा हुन्छ। ल के भन् हेर्नु हुन्छ उहिले के हुन्छ त हेर्नु त्यो पैसा छैन अहिले भोलि,
लक्ष्मी पूजेको पैसा मैले
छैन आफू
यो पैसा छैन अहिले। लगाइदिनु पर्छ।
सबैले छैन के गरिदिनु
यो त नि अब
हेर्दा हुन्छ नि, उहिलेको पैसा छैन यो पैसा,
उहिलेको मैले पाँचवटा पाँचवटा दिएको है।
यो
ए
उहिलेको पैसा दियो छैन अहिले भोलि।
त अनि अब भेट्दैन।
अस्ति बुवालाई दियो, सबैलाई दियो मैले दिएको भने मेरो
भेट्दैन
हेरिहाल्नु हुन्छ त्यो त उहिलेको पैसा बाँडिदिएको है, उहिले लक्ष्मी पूजा राखेको छ त्यो मेरो छैन।
आफन्त मान्छेहरूलाई सबैलाई मैले बाँडिदिएको है। ल दिएँ मैले ऐलो ए रातो ऐलो सबै चन्दनले पुजेको पैसा बाँडिदिएको अब।
ल दाइलाई पनि
ल पुरानो पैसा।
राजाको टाउको भएको
हजुर राजा।
ल।
डुमु डुमु त्यो डुमु राख्नु।
हजुर यो त भयो।
यो त
दुईवटा डुमु राख्नुपर्छ, यो खानु हुँदैन, चलाउनु।
एकछिन है एकछिन बिस्तारो हेरिहाल भने मैले ठिक हो नि त मैले भने
हो
एकदम ठिक हो।
म यस्तो आज मेरो सम्झना हुन्छ नि त, मेरो बाबुहरूले आज दिएको है भनेर।
मेरो खर्च हुन्छ यहाँ
के खस्यो तपाईँको फेरि?
फेरि छोरा हुनेहरूले बिहे गर्दाखेरि दैने पैसा हो भने मसँगै छ।
तपाईँको नि छ कि क्या हो फेरि? त्यो खस्यो कि क्या?
के हो मेरो खसेको थियो किन नि भाग जोडी सबैले जोडी जोडी छ, तिम्रो तँलाई जोडी भन्नु राख्न त।
पर्दैन मलाई त, उता त्यो राख्नु न होइन, होइन यहाँ राख्नु न, अहिले उता बसेर पनि होइन, ठिकै छ, त्यति हुन्छ।
त्यहाँदेखि पहिले टिका हो कि टिका, पहिले टिका होला नि त, पहिले टिका पहिले राखेको त्यो लगाइदिनुपर्छ त, बिर्सिन्छ।
भिडियो पनि यसो गर्नुहुन्छ।
बाबु माथि तल लगाइदिनु पर्दा मैले फेरि पछि लाउँदा माथि लाउनु पर्ने, तल पो लाउनु पऱ्यो क्या फेरि।
त्यो एउटा
जहाँ खाली छ हुँदैन।
त्यति अब भयो नि।
भयो भयो, एउटा लगाइदिनु एउटा।
भाइको खाली रहेछ, भाइको
त्यो माथि पनि खाली छ,
तल खाली रहेछ।
तल ठिक्क लामो ठ्याक्कै फुल के अरे हो पुरा भयो।
त्यता खाली छ, उता लगाइदिनु।
तल पनि खाली।
टोपी लामो ठुलो लगाइदिनु।
ठुलो लाग्दैन,
मेरो आज प्रेसरको दबाई गर्दैन हौ।
खाइहाल्नु।
ए अघि फुलले कुट्नु पऱ्यो नि है, फुलले फेरि
टोपी टोपी
अघि बुबुले सिकाउनु फेरि आफै
होइन त्यो उस मात्रै गर्दा हुन्छ नि, दस्तुर मात्रै।
हुन्छ, बाहिर जाने हुन्छ।
किन बाहिर गर्ने यहीँ गर्छु नि।
राम्रो भयो, ठिक छ।
भाइज्यूमा नि हुन्, मेरो नानीको संसार सुबिस्ता होस्, छोराछोरीले धन
जस्तो दीर्घायुष्यको होस्, सबैले मान्ने होस्, रोग कष्ट कहिले नलागोस् आजदेखि।
लाए पनि जाओस्।
लागे पनि जाओस्, सबै रोग कष्ट नहुँदा शान्ति होस्, जे चिताएको कुरो पुगोस्।
यसो
डल्लो
ल टोपी अब लाउँ होला।
टोपी लगायो।
मेरो बाबु यसो भने यसो मेरो नानीहरूलाई यसो मेरो चिनो एउटा त्यसो भने भए पनि मेरो चिनो हुनु पऱ्यो मेरो नानीहरूलाई।
अब एउटा नानीहरूलाई चिनो हो। ऊ त्यो फुल लगाइदियो नि फेरि।
फुल लाउने ए बिस्तारो अब फुल त लगाइदियो कि अघि त्यही फुल भए पनि हुन्छ।
अहिले पनि छ नि त फुल त, धेरै लगाउनु
त्यही ल हो त्यो यता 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 पनि हेर, यस्तो हुन्छ।
ल।
हो त्यो एकछिन क्षमा, हो त्यतिको बसेर यता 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 फर्किनु त क्षमा,
सुबिस्ता होस्,
यता फर्किनु अरे, त्यता
क्षमा यता फर्किनु न। होइन होइन, फुल समातेर, फुल समातेर यता यता हेर्नु त।
फुल समातेर
ए म नि यहाँ टोपी लाउनु खोइ फुल लाउँछ ल,
अनि पर्दैन, हो त्यसो गरे हुन्छ, हो त्यसो गरे पनि हुन्छ नि भएन।
पर्छ किन नपर्ने
टिका गोल्यो नि तेरो लागेको छैन।
यसो फुल यहाँ समाउनु भनेको
हो त्यो फुल समातेर यता हेर्नुहोस् न, हो त्यसो ल ल ल दाईको पनि, दाई हो ल भाइ, ए भाइले सक्यो, दाईलाई पनि यसो गरिदिनुहोस्।
हेर्नु।
ल त्यसो यता हेर्नुहोस् न, ल यता हेर्नुहोस्, ल ल भयो।
ए मलाई नि फुल लगाइदिनु होला नि त।
जति लाउनु पर्ने म त मुढादेखि उता।
खानिदिएकै छैन नि त अनि फेरि सकेको छैन नि।
हो।
मेरो त अनि आफै
हुन्छ, उता उता भने हुन्छ, जता पनि।
आफै गर्नु परेछ यहाँ सबै कुरो।
फुपूलाई यसले अलिक अप्ठ्यारो भयो।
अप्ठ्यारो भयो कि यता यता हो त्यो,
अप्ठ्यारो भयो।
त्यसले पो अप्ठ्यारो गर्यो।
हो त्यो अघि घुँडा दुख्नेलाई मात्रै ठिकै छ,
अहिले म बस्नु भनेर घुँडा दुख्ने र
म त हिजो जमाएको थियो, भएन छ।
टाउकोमा ढाइन्छ जेठाको फुल। जेठाको ढाइन्छ टाउकोमा ऊ फुल।
ठिकै छ।
जेठालाई पनि राखिदिएको थियो।
भित्र
यहाँभित्र छ नि।
होइन होइन हौ, त्यो ऊ त डल्लै फुल नि, यस्तो फुलहरू हुन्छ हुन्छ, राख राख।
त्यो नि राख्न हुन्छ नि, त्यो त्यो फुल त हामीले दिएको राख।
राख्नु हुँदैन, होस् न, एक दिन भयो नि।
यो त अब यस्तो होला नि है।
उता दिएन, उसले दिन्छ नि, लगाइदिन्छ।
मलाई त उहिलेदेखि कोही कोही सिकाउने मान्छे भएको कहाँ पाउनु।
बिर्स्यो मैले खै सबैलाई मैले मात्रै लगाइदिन्थेँ। सन्चो हुँदाखेरि पो दिनभरि माइती पर्खिन्थ्यो बेलुकासम्म कि, अहिले त सक्दैन म त।
खै त बाबु,
अब त कहाँ
दबाई खाने मान्छेलाई भरे डङ्गा ढल्यो भने के गर्ने?
औषधि खाएर अलिक खायो।
ए भएन हौ।
हुन्छ हुन्छ हुन्छ, पुग्छ भए जस्तो भए हुन्छ।
राम्रो लगाइदिनुपर्छ नि।
ए के लाउँथ्यो सबै ऊ रहेछ अनि यस्तो बुढी मान्छेले के त्यसै।
बुढी मान्छे चेली
दुईजना मेरो भदैहरू राम लक्ष्मण जस्तै त्यस्तै फेरि मेरो राम लक्ष्मण है दुईजना मेरो उत्तिकै हो,
उत्तिकै त हो त अन्त।
उत्तिकै मेरो कस्तो हुन्छ त, रामको पनि माया उत्तिकै, लक्ष्मणको पनि माया उत्तिकै हुन्छ नि, हो त्यत्तिकै हो आजदेखि।
तपाईँ खिच्नुहुन्छ कि? तपाईँ खिच्नुहुन्छ कि?
होइन, ठिक छ, एउटा भइहाल्यो।
यो त भिडियो खिच्छ म पनि त्यता बस्नु नि त एकछिन।
हजुर,
गिलास
अहिले भने सबै क्षमा, यो तपाईँको यो
ए गिलास हो, गिलास छैन, यति बोतल फुलहरू।
दाइले दिनुभएको
माथि म गिलास लिनु जानु पर्यो।
ठुल्ठुलो गिलासले नि दुईवटा तिनवटा।
होइन, हामी त खाँदैन,
खाँदैन?
गाडी धेरै
हामी त खाँदैन त, कहाँ खाँदैन।
ए खाँदैन, दुध खान्छ, दुध कफी
होइन। ए भइहाल्यो यहाँ।
उयो दही बरु
दही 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 अलिक खा पऱ्यो।
झलक्कै खा
त्यो
दही कफी
म त नखाने।
त्यो मै बनाएको छ भने
मै बनाउँछ, अब
कुन नखाने
अहिले
बनाइदिइहाल्छ नि।
नखाने
अब एकछिन फेरि फोटो खिच्नुपर्छ।
त्यसो भए त्यो दिएको कुरो त घरमा लानुपर्छ है।
दाइ अलिक तान्नु त यसलाई यसो मिलाउनु त
एउटा साधन स्कुलतिर जानुपर्छ कि।
त्यो नि रोटी त्यो यिनीहरू सबै घरमा लानुपर्छ।
ऊ त्यो चम्ची ल्याइदिन छ
यहाँ हामी चम्ची ल्याउँछ नि।
होइन, त्यो अघि दही खाएकै चम्चीले
त्यो
यहाँ हुर्काउने त
होइन नि, त्यो दैखाले हुन्छ।
हामी अलि अगाडि बस्नु। आमा र दिदीहरू, फुपू र दिदीहरू, दिदी यहाँ बस्नुहुन्छ।
त्यो जानु पर माझेले नि हो।
हो त्यो चम्ची उतापट्टि होला बाबु, दाजुको
ले पखालो ऊ माथि पखाल।
यो दुध खाएको दुध
त्यो यहाँ त्यहाँ नि नानीको
हो त्यो चोखा हो त्यो दिएन
ए
जेठाको होला त्यो।
दाजुको होला त्यो त दाजु
होइन, दाजुको यता छ।
यहाँ
खै त म यो गिलास पखालौँ।
त्यो चाहिँ दाजुको पालो हो।
यो हो कि कुन चाहिँ हो? दही खानु तपाईँले यो खानुभयो?
अँ, त्यो मेरो सिद्धियो।
ऊ त्यो अघि मैले दिएको त्यो कुन हो?
यो चम्चा त्यही तल जानु
मैले दिएको त्यो हो।
तैँले दिएको त्यो नजामिएको।
है।
अनि यो
ए यहाँको लागि है, त्यहाँ चल्छ।
चम्ची त हेर त, चम्ची त हेर त हौ, परिष्कार पार्न।
ए कता उता
अनि तपाईँहरू भनिन्छ नि
म र भिडियो बस्नु भिडियो म
ल एउटै भयो नि, एउटै सन्तान त हो नि।
चम्ची छैन यो।
यो त अलिक अटेको छ, यो टोपी त अलिक अटेको छ कि अर्को पो लगाउनु।
ल ल
ल ल ल ल कान्छ, यो नि पखाल पखाल। ए दोरा
आमाले त हुन्छ होला, आमाले त हुन्छ नि।
अराउनु यहाँ जुठो यो पखालेर के के खानु फेरि दुइटाले पखालिदियो नि हुन्छ हुन्छ, खानु खानु, खाँदै गर न, खाँदै गर।
अब खाँदा हुने
कस्तो खाँदा हुने, अघिदेखि खानुपर्ने हो।
खाँदा हुन्छ अब।
लु बस्छ जेठा हौ, जेठा त टाउकोमा ठुलो हुने आफै ल्याइछ नि। बस्नु त्यहाँ दाजुले खिचिदिन्छ।
यो दुध त हो, दुध र कफी दुध हो त।
ल ल खानु
म त पानी होला भनेर खान्थेँ।
दुध ल्यायो मैले कफी खानु नखाने अहिले म त।
खानु नि त अनि आफूहरू के त के हो,
ए ल
हामी सुरु
ए सुरु गरेछु मैले।
दुध दुध
खै ले न यहाँ ठाउँ यहाँ बिस्कुट छ यहाँ अलिकति दिनु न,
दुध खाँदैन, ल उतातिर खानु न।
ल पानी
यहाँ दबाई खानुपर्ने छ, यहीँ राख्नु तल
मासु त यही बोकेर।
भयो भयो भयो।
खानु खानु नसके ल्याएको त लानुपर्छ त, यहाँ राख्नु हुँदैन अब त्यो रोटीहरू।
ऊ
दुध तताएर ल्याएको कोपी खान्छ भने
सेतो भन्छ फेरि मन पर्दैन, सेतो नि उज्यालो हुन्छ त, सेतो राम्रो छ त।
होइन, धेरै राम्रो।
हाम्रो त बुढीसरी त खालि त्यो यसरी हिँड्दा उनीहरू ठुल्ठुलो आउँदा पनि हातमा सेतो लिएर बस्नुपर्छ।
त्यसै गाउँले रातो लाउँछ।
आज दिएको कुरो कहाँ ल ल ल पैसा मेरो पैसा छ मसँग भन्ने होइन, आज दिएको मेरो सम्झना हुन्छ नि त तपाईँहरूलाई होइन, हजुरहरूलाई सम्झना हुन्छ नि आजको।
यसो
कुरो राखेको छैन, उहिलेदेखि हान्छ छैन नि।
फेरि छोराको बिहामा दुईवटा कम्पनी सेतो चाहिन्छ, कान्छाको दुईवटा छोरा बिहा गर्नु, झलक्कमा मैले दुईवटा त्यो किनभने ठेकी चारधाम भनेको त्यो पैसा दिएर किनेको, हामी 2 रुपियाँमा किनेर छ छोरी त्यसले हो। त्यसरी मजा भयो नि।
खानेकुरा त आएको आएको के हो?
अब
ममाले तातो लु लु तातो
लु लु बिहा देखाइदिएन भन्नु पर्दैन।
भयो।
लु हो त्यो
ठिकै थियो न, हाल्दैन लिएन म दिन्छु।
नचाहिकन बस्नुपर्छ हामीलाई। मैले यो
आज चोखो देख्नु होइन त?
अहिले मैले खाएँ यहाँ यसो गरेँ,
के खाएको? चोखो चम्ची खान्छ नि, यहाँ अचार देख्नु होला।
अहिले भित्र बिस्तारै
यो अचार एकदम मैले हिजो बनाएको।
यसो गर्नुपर्छ, यसरी हाँसी खुसी खुसी भएन बाबुहरूलाई खुसी कति लाग्यो,
हजुर।
खुसी हाँसेले कति रमाइलो भयो है,
खुसी लाग्यो होइन हामीलाई एकदम खुसी हाँसिलो
रमाइलो गर्नुपर्छ नि त हौ।
म त कति वर्षपछि लाग्यो,
हजुर।
10-12 वर्षपछि लाग्यो टिका।
टिका लागेन त्यो दिएर पुग्दैन, तर
लगाएको थिएन उता हुँदा
माथि त्यो तरकारीहरू तताइदियो न, त्यो बोडीहरू ले त।
त्यो माया भन्ने कुरो चाहिँ पिराउनु पर्छ, माया भन्ने कुरो चाहिँ छोड्नु हुँदैन है। नराम्रो बोले पनि यति बोलेको थियो है, सबै कुरो। अब म मरिगएपछि के रहन्छ भन्दाखेरि आज बोलेको रहन्छ होइन। म मर्दाखेरि मेरो अब केही खोजी छैन, कसैले के छ कसो छ के हो कसो सोध्दैन छौँ न त्यो।
उहिले मान्छेले कथा गर्थ्यो नि त, गाई बस्तु मऱ्यो किलो दाम रहन्छ, मान्छे बोल्यो बोली वचन रहन्छ, मान्छेमा बोली वचन हो नि त। गाई बस्तु मऱ्यो किलो दाम त रहिरहन्छ नि त। भन्दा उहिले मान्छेले कष्ट गरेको कुरा हो।
अनि आज बोलेको आजको कुरोहरू मान्छे आज आगुनको के मेरो आगुनको के छ।
अहिले बोल्दैछ आगुन भन्छ, भोलि भरेको ठेगान छैन।
अस्ति बाबु हजुरलाई थाहा भयो नि, 3 मिनटको काममा 18 जना गयो होइन, 3 मिनटमा होइन हो कि होइन,
अन्त एकैछिन
ल चम्ची चोखो चम्ची
3 मिनटमा,
3 मिनटमा यसो उडे झरिहाल्यो।
हो, त्यो हाम्रो खान्छ नि।
3 मिनट मात्रै अरे 18 जना गयो,
अन्त के मान्छेले बोली त मेरो धन सम्पत्ति न जग्गा न जमिन घर हो, छोडेर हिँड्नु परेन।
त्यसले त केही छैन त। भनेपछि त
यो बोली वचन मात्रै रहिरहने नानी हो कि बाबु।
यो कुरो त मलाई कस्तो लाग्छ भने मेरो आफन्तहरूले म संसार छोडेको दिन मेरो आफन्तहरूले मलाई सम्झना गरोस् है, त्यो फलाना त कति राम्रो थियो है भन्यो भने मलाई भगवान्ले पनि राम्रो थियो भन्छ, अनि यसलाई त लग्नै पर्यो भन्छ अरे बाबु, त्यो त राम्रो थियो भन्छ नि त सबैले, सुन्दैछ हामीले भन्छ।
के हो चानाचुना लिनु खानु, यो मटरहरू कसले खान्छ यहाँ थुप्रो खानुपर्छ अलिअलि।
भयो पुग्यो।
बिस्तारो मजाले दाँत माझ्नुपर्छ।
बिस्तारै खानुपर्छ, भरे भात।
तिहार ल
ह्याप्पी तिहार सबैलाई नमस्कार है,
ल, ह्याप्पी तिहार, ह्याप्पी तिहार सबैलाई।
सबैलाई नमस्कार।
अडोस पडोस एकदम राम्रो होस् ल।
स्वस्थ सुविस्ता सबैलाई, मौका र शान्ति होस् सबैको परिवारमा, सबै छर छिमेकीलाई पनि त्यस्तो राम्रो होस्।
ह्याप्पी तिहार। ल सबैले एकचोटि ह्याप्पी ह्याप्पी तिहार भन्नु त ल। ह्याप्पी तिहार है, नमस्ते ल। औ स्टार्ट गर्दै गर है, कहिले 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 कहिले।
अब इटहरी जान त उता डुलेर आउँदा भ्याउँदैन होला भनेर यतातिर गाउँमा गाउँमा हिँड्नुपर्छ, अलि दबाई पानी गर्नुपर्छ, त्यति होला नि अब जानु त। अब 7 दिनमा
ओहो
कहाँ घुमेर आइसक्छ, उहाँ नि फेरि सहर आउनु पऱ्यो, कामहरू हेर्नु पऱ्यो। अब आगुन पछि आउनु नि। अब म गएर अब मङ्सिरमा त म जानुपर्ने काम छ,
त्यतिखेर
मङ्सिरमा गएर फागुनमा मात्रै आएर त्यो बाउको नि के त अहिले
हुन्छ।
बाउ र आमा बाउपट्टि तिहार हेरिहाल्छ,
तिहार हेरिहाल्छ त,
च्यारो।
त मऱ्यो भने हेरिहाल्छ, ऊ त्यहाँ हेरिहाल्छ त,
ऊ त्यहाँ त फेरि पल्टाएर जिउँदै जस्तो।
जिउँदो जस्तो देख्छ त हौ।
होइन, ऊ मरेको मान्छे अगाडि चाहिँ नराख्नु अरे हौ। ऊ चाहिँ हाम्रो एउटा अगाडि छ, त्यहाँ चाहिँ मरेको मान्छे बिहानै नहेर्नु अरे हौ।
तल्लो गेट त
बाजे बाजे
बाजे ठिकै अरे हौ। मान्छेले कसैले त अब ओ मरेको मान्छे दोकानमा पनि राख्छ,
कोहीले भन्छ मरेको मान्छे सपनामा देख्यो भने त राम्रै हो भन्छ, कोहीले त राम्रो है भन्छ।
दोकानमा पनि राख्छ,
लामाले त नराम्रै भन्छ।
नराम्रो राख्नु हुँदैन भन्छ।
लामाले त उसहरू त्यो लाउनु, धुपहरू लाउनु भन्छ, त्यो सुर
सुर बाहिर लाउनु हुँदैन है, भित्र लगाएर
बाहिर अब पुरा
त्यो घरभित्र पनि त्यो नाग्नु हुँदैन, मुनिबाट छिरेको एकदम राम्रो हो नि त। त्यो मुनिबाट मुनिबाट त्यो
मुनिबाटै।
माथि अब त्यही त मुनि यस्तो माथि
मुनि त्यो लुम्दर मुनिबाट हिँड्नु अरे, दसैँ गरेर पनि काटिन्छ।
दसैँ गएर कतिचोटि हिँड्छ, मेरोभन्दा मेरो बुढीको धेरै काटिन्छ होला है।
उता हिँडे हिँडे गर्छ नि।
ए भित्र र बाहिर हिँडे हिँडे गर्छ, उसलाई नै झन् धेरै हुन्छ।
एकछिन आमालाई कल गर्छु है।
ए हुन्छ अँ
ल ल,
आमालाई
अँ
यहाँ हो
नेपालबाट
कार्तिका त पनि लग्यो, गाडी लगेन।
गाडी लगेको छैन अरे। 80,000 अरे कार्पेट राम्रो खालको। त्यहाँदेखि गलाइचा
होइन त्यो बुनेको यहाँ तानमा बुनेको हो।
गलाइचा कार्पेट नै गलाइचा। अँ त्यो तानको त महँगो छ, सुपर रम्बबाट बजार।
ल
ल
ओके।
अब टिका लाउन लाएर मात्रै खानेकुरो पनि खाने होला, त्यसै बसिरहेको होला।
पोल्दा
हामी त उहिले त बस्छ, अहिले त सक्दैन म त अलि।
भोकै बसिरहेको छ कि
आयो
आइसक्यो होला नि आफूहरू। ए उसको त आइतबारे फेरि आइतबारे
अहिले व्रत भने फलफुल त खान्छ, भोकै त बसेन होला।
कति 8-9 बजे त बज्दैछ।
टिका लगाइदिनु
घरमा छोरालाई टिका लाउनु है जाने पो
माछा माछा मान्छे म खाँदै
छैन, त्यस्तो राम्रो छ अहिले गाडी चलाउने मान्छे उयो गरेर खाँदैन।
मात्रै घरमा बसेर खान्छ होला। गाडी चलाउने मान्छे खाने पनि भएन नि।
ल ल ओके ल बाई।
ल ल बाई
ल ल।
ल ल बाई बाई।
आमै हामी हेर यस्तो हामी सत्य बुढी मान्छेको
लाउनु पायो अहिले त पायो।
हिजो हिजो पेपर मैले ल्याएको थिएँ नि, हिजो पेपर
80 वर्ष पुगेको बुढी मान्छे,
ए माथि ल्याउँछ, अहिले ल्याउँछ।
माथि 80 वर्ष पुगेको मान्छेको कति वर्ष सालमा बनिएको पैसा रहेछ त्यो। फेरि पहाडमा पनि कति कान्छा भर्ती लागेको साल आएको, त्योभन्दा अघि भयो नि फेरि।
यो त 20 सालमा लागेको, ए 20 वर्षमा, 20 वर्ष भएपछि, 20 साल होइन 20 वर्षमा।
होइन त्यो कालो चाहिँ 5को चाहिँ, त्यो 5को चाहिँ त त्यो महेन्द्र कुन चाहिँ मर्नेको होला नि।
त्यो त होइन, अर्को यो महेन्द्र
फेरि यो पैसा जुन जुन होइन, तारा भएको
वीरेन्द्र।
महेन्द्र
मात्रै पहाडमै 500 दिन्छु,
ए महेन्द्र हो?
खाने
पहाडमा 500 दिन्छु भनेको त्यो 5कोलाई। तारा भएको छ नि सबै, सबैमा तारा छ, एउटा 10कोमा मात्रै छैन,
उता दिएन
सबै तारा भएको पैसा। त्यो 10को मात्रै मगु छ।
म त दुई दाइलाई म दुई पिस मात्रै हाल्छ मलाई त।
होइन,
धेरै त्यत्रो धेरै छ।
त्यत्रो त्यत्रो कहाँ खानु
अलिक
भातै त्यही होला नि, खाऊ न हौ।
हुन्छ?
भात पकाउँछ नि, भात पकायो भात
होइन,
होइन त्यो खाने कि भएको खान्छ,
पकाइरहेको छ।
भातै खानु अब त्यो त भातै हो,
भातै त्यही भात।
2-3 पिस मात्रै हाल्नु।
कस्तो लु लु खान्छ खान्छ,
त्यो त भातै जस्तो अब।
त्यो भात त
भातै
भात नै खानुपर्छ नि, भात पकाउँछ नि, दाल पकाइरहेको छ,
होइन
पकाउँछ, अब खाँदैन।
भरे
यहाँनिर भयो
2 पिस 3 पिस मात्रै हाल्नु।
खान्छ नि भात, भात भरे खान्छ नि।
दिदी यहीँ मलाई त यहीँ हाल्नु दिदी ल।
यहीँ हाल्नु नि।
यहाँ यो त
छ
हिँड्दै खान, हिँड्दै किन
भाँडामा त
छ प्लेट छ, छ प्लेट छ, प्लेटमा खानु।
कराएको हौ? आज दिएको कुरो त
खाइ नसकेपछि कस्तो
लु
यहाँ
यहाँ
अन्त अचार पनि छ नि चटनी।
ए यहाँ दिदी,
भोक लागेर लु
अलिकति
ए दिदी यहाँ
ल ल त्यो खान, यसैमा खान।
कहाँको भाँडा
चटनी चटनी त्यहाँ छ।
आमा
अचार यहाँतिर
ए ल ल यसले झिक्यो अचार।
ए
ल
लु टोपो लाग्नुपर्छ, बन्दा रिसाउनु हुँदैन कहिले।
भए।
मलाई पनि
दिदी थोरै अचार दिनु।
अचार अचार हाल्दैन त्यहाँ,
ए अचार हालिदिन्छु यहाँ।
यहाँ छ अचार हालेको भाँडामा मान्दैन भन्ने के हुन्छ?
अचार हाल्यो।
यहीँ भइहाल्छ नि,
एकैचोटि प्लेटमा दिएको त मान्दैन अन्त।
अब त्यो प्लेट दिएको भइहाल्यो, किन नमाने
यहाँ हाल्नु मलाई पनि यहाँ हाल्नु दुई चारवटा भइहाल्छ।
अहिले म यहाँ छ।
भयो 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 भयो।
भयो, अचार हाल्यो भने भयो भने
अचार काबिल खोला
अलिकति ल भयो भयो।
काबिल खोला भन्ने ठाउँमा 40जना चढेर जान् मेरो छोरी आमा छोरीको सम्धि गाउँमा। मैले छोरी आमा छोरीले त्यसो भन्यो भने 40जना जान्छ मेरो सम्धि घरमा भन्छ नि। त्यो बुहारीलाई क्षमा
दिदीले खानु भएको छैन, खानु।
तेरो तिम्रो मैतोमा त 40जना जान्छ अरे नि त बुहारी भनेको छ नि खाना 40जना।
के यतापट्टि खिच्नु भएको? अहिले एकछिन ग्रुपमा खिच्नु न।
औषधि खायो भने।
बिहानै खाने हो, बिरामी खाएर उसले खाइसक्यो है भनेर। मेरो भाइहरूलाई उसको उहिले हिन्दीहरूको नियमले भाइमा पुजिँदैन केही नखानु भन्छ कि। हामी त साथीहरूले
उहिले बिहानदेखि बेलासम्म बस्थ्यो, बिहानदेखि बेलासम्म बस्थ्यो अरे, अहिले त अलिक सक्दैन।
मिठो मिठो बोलेको सबै दाजुभाइमा तर हाम्रो मैती बढ्यो, मैती बढ्यो भने रमाउँछ। उहिले त्यस्तो थियो, अहिले त रमाउँदैन।
म त राम्रो तर
हो उहिले त हामीहरू दाजुभाइमा फरक जान्थ्यो भने मैती बढ्यो भन्छ नि, हाम्रो पनि मैती बढ्यो नि।
अन्त छोरा नाति पलातीसम्म हाम्रो कहिले हराउँदैन नि त। अन्त मान्नु त मान्नु पर्ने नि त।
मैले अघि भने नि त, जतिको ऊ जति तपाईँ राम लक्ष्मणको माया बाबुआमालाई कति बराबरी हुन्छ नि, तपाईँहरू पनि त्यतिकै है भनेको। राम्रो सन्चो सुबिस्ता होस्, बेसी आयु पुगोस्, धेरै धेरै आयु वर्धन भगवान्ले दगोस्, यो आयु वर्धन गर्नु बाबुहरूलाई। पानी भएन
अघि बोल्ने सिकाएको म फेरि आफै
टोपी
अनि त्यो उस मात्रै गर्दा हुन्छ नि, दस्तुर मात्रै।
हुन्छ, बाहिर गए हुन्छ।
किन बाहिर गर्नु है?
हर्ष खुसी अनि दियो बनेर दीपावली आउँछ। हर्ष खुसी अनि दियो बनेर दीपावली आउँछ। के गरिब के धनी दिदीभाइ बीचमा आत्मीयता छाउँछ। के गरिब के धनी दिदीभाइ बीचमा आत्मीयता छाउँछ। नेपालीहरूको दोस्रो ठुलो चाड शुभ दीपावली 2079 सालको सुखद उपलक्ष्यमा हजुर लगायत सम्पूर्ण परिवारमा आत्मीयता, सद्भाव तथा दिगो भाइचारा स्थापित रहोस्। दिदीभाइको सम्बन्ध अझ मजबुत रहोस्। यही छ तपाईहरूलाई शुभ दीपावलीको हार्दिक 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 मङ्गलमय शुभकामना।
भन्दै जाऊ न, भन्दै।
ल
ल नमस्ते सबैजनालाई, ह्याप्पी तिहार।
ल, ह्याप्पी तिहार सबैलाई,
ल
ह्याप्पी तिहार सबैलाई, ह्याप्पी तिहार।
Happy Tihar, happy Tihar.
Hello नानी, हेलो भनिदेऊ।
2081 सालको ह्याप्पी तिहार सबैजनालाई, सबैजना सुखी खुसी हुनु।
हेलो भनिदेऊ न। त्यो चलाउनु हुँदैन त्यो।